नमस्कार, दैनिक राशिफलमा यहाँहरूलाई स्वागत छ। सुरु गरौँ आजको राशिफल। मेष राशि। मेष राशि भएकाहरूको आज भनेजस्तो सफलता प्राप्त नहुन सक्छ। नचाहेको क्षेत्रमा अनायासै खर्च वृद्धि हुने सम्भावना देखिन्छ। नकारात्मक र निराशाजनक भावनाले दुखित भइनेछ। अशुभ समाचार सुन्नुपर्ने देखिन्छ। नयाँ कामका निमित्त शरीरमा उत्साह आउने छैन। मनमा दोधारको अवस्था सिर्जना हुनेछ। बन्द व्यवहारका लागि समय दिन सकिँदैन। बेलुकी पख केही अधुरा काम बन्न सक्छन्। स्वास्थ्यमा सुधार आउनेछ। शुभ रङ बैजनी, शुभ अङ्क 4, शुभ दिशा उत्तर, इष्टदेवता धर्मराज रहेका छन्। अशुभ रङ हरियो, अशुभ अङ्क 7, अशुभ दिशा पश्चिम, कार्यसिद्धि मन्त्र ओम चित्रगुप्ताय नमः। जप सङ्ख्या रहेको छ 19। बृष राशि। बृष राशि भएकाहरूको आत्मविश्वास र पराक्रम वृद्धि हुने देखिन्छ। कल कारखानाबाट र बन्द व्यापारबाट फाइदा मिल्नेछ। शत्रुमाथि विजय प्राप्त हुने योग रहेको छ। सामाजिक कामबाट प्रशंसा प्राप्त हुनेछ। धार्मिक सांस्कृतिक सभा समारोहमा सरिक हुने सम्भावना छ। नोकरी गर्नेले मान सम्मान पाउनेछन्। लाभदायक यात्राको सम्भावना समेत छ। राज्य पक्षबाट हुनुपर्ने काममा सफलता मिल्नेछ। घर परिवार र सन्तानप्रतिको जिम्मेवारी बढ्नेछ। शुभ रङ कालो, शुभ अङ्क 3, शुभ दिशा पश्चिम, इष्ट देवता सरस्वती माता रहेकी छिन्। अशुभ रङ क्रिम, अशुभ अङ्क 6, अशुभ दिशा दक्षिण। कार्यसिद्धि मन्त्र रहेको छ ओम नील सरस्वत्याय नमः। न्यूनतम जप सङ्ख्या 23 रहेको छ। मिथुन राशि। मिथुन राशि भएकाहरूको सामाजिक क्षेत्र र नोकरीबाट मान सम्मान मिल्ने सम्भावना छ। साथीभाइसँग भेटघाट हुने योग रहेको छ। खाद्यान्नका परिकार तथा मेवा मिष्टान्न मिल्नेछन्। जग्गा जमिनको कारोबारबाट फाइदा हुने योग रहेको छ। रोकिएका सरकारी काम सुल्झनाले राम्रो समय छ। व्यावसायिक क्षेत्रमा खासै फेरबदल हुने छैन। पारिवारिक जीवन सामान्य रहनेछ। आज मातापिता वा अभिभावकको आशीर्वादले काम गर्ने योग रहेको छ। शुभ रङ ध्वासे, शुभ अङ्क 6, शुभ दिशा दक्षिण, इष्ट देवता महालक्ष्मी, अशुभ रङ कलेजी, अशुभ अङ्क 5 रहेको छ। अशुभ दिशा पूर्व, कार्यसिद्धि मन्त्र रहेको छ ओम भूमिदेव्यः नमः। न्यूनतम जप सङ्ख्या 23। कर्कट राशि। कर्कट राशि भएकाहरूको आज परिश्रम गरे पनि राम्रो परिणाम आउन सक्ने दिन हो। यो परिवारभित्र वा छरिएका छरछिमेकमा सम्पन्न हुने धार्मिक सांस्कृतिक गतिविधिमा संलग्न हुनुपर्ने योग रहेको छ। परोपकारका क्षेत्रमा सक्रियता बढ्नेछ। दाजुभाइ र बन्धुबान्धवको सहयोग प्राप्त हुनेछ। कामको दायित्व थपिनेछ सम्भावना छ। कर्मप्रतिको समर्पण भाव बढ्ने देखिन्छ। शुभ रङ पहेँलो, शुभ अङ्क 5, शुभ दिशा पूर्व, इष्टदेवता गुरु कुलगुरु, अशुभ रङ चम्किलो रहेको छ। अशुभ अङ्क 4, अशुभ दिशा उत्तर। कार्यसिद्धि मन्त्र ओम गुरुभ्यः नमः। न्यूनतम जप सङ्ख्या 19 रहेको छ। सिंह राशि। सिंह राशि भएकाहरूको आज थोरै बोलेको जाति हुन्छ। बोलीको विपरीत अर्थ लाग्न सक्ने देखिन्छ। शरीर भारी र मन अस्थिर रहने सङ्केत छ। चोटपटकको भय हुने वा यात्राका क्रममा झर्को लाग्दो हुने र धनमाल हराउने सम्भावना पनि देखिएको छ। होसियार रहनुहोला। आफूले गरेको सानो त्रुटिका कारण अपजस बेहोर्न दिन्छ। नजिकैको मित्र वा नातेदारले अपमानित तुल्याउन सक्छन्। विचार पुर्याउनुहोला। शुभ रङ रहेको छ कालो, शुभ अङ्क 8, शुभ दिशा उत्तर, इष्ट देवता काल भैरव, अशुभ रङ हरियो, अशुभ अङ्क 3, अशुभ दिशा पश्चिम। कार्यसिद्धि मन्त्र रहेको छ ओम काल भैरवाय नमः। न्यूनतम जप सङ्ख्या 10 रहेको छ। कन्या राशि। कन्या राशि भएकाहरूको बन्द व्यापार व्यवसायबाट राम्रै लाभ हुन सके पनि घरायसी मामिला र प्रेम सम्बन्धमा दृष्टिले कमजोर दिन रहेको छ। मान प्रतिष्ठा र उन्नति प्रगतिका लागि दौडधुप गरिनेछ। अभिभावक वर्ग वा विशिष्ट व्यक्तिहरूको सहयोगले हाँके ताकेका कामहरू सफलता मिल्नेछ। मनोरञ्जन खेलवाडले कार्यक्षेत्रमा प्रभाव पार्न सक्छ। स्वास्थ्यमा बाधा पुग्ने सङ्केत पनि छ। शुभ रङ सिन्दुरे, शुभ अङ्क 7, शुभ दिशा पश्चिम, इष्टदेवता शिव पार्वती, अशुभ रङ पहेँलो, अशुभ अङ्क 2, अशुभ दिशा दक्षिण। कार्यसिद्धि मन्त्र ओम गृहलक्ष्म्याय नमः। न्यूनतम जप सङ्ख्या 11 रहेको छ। तुला राशि। तुला राशि भएकाहरूको आजको दिन मुद्दा मामिला र दैनिक काममा चुनौतीको सामना गर्नुपर्ने देखिन्छ। आफन्त र मित्रवर्गको सहयोगले फाइदा नै छ। बन्द व्यापार र साझेदारीबाट राम्रो प्रतिफल प्राप्त हुने योग रहेको छ। टाढाको यात्राको सम्भावना समेत छ। घरायसी र प्रेम बन्धनमा देखिएका तनाव र समस्याको अन्त्य हुने सङ्केत छ। शुभ रङ हलुका सेतो, शुभ अङ्क 6, शुभ दिशा दक्षिण, इष्टदेवता महादेव, अशुभ रङ सुन्तले, अशुभ अङ्क 1, अशुभ दिशा पूर्व। कार्यसिद्धि मन्त्र रहेको छ ओम रा रायवह नमः। न्यूनतम जप सङ्ख्या 8 रहेको छ। बृश्चिक राशि। बृश्चिक राशि भएकाहरूको महत्त्वपूर्ण ठाउँमा बोली बिक्नेछन्। आजको चिन्तन र उपायले काम गर्न सकिने देखिन्छ। सहयोगीहरूले काममा साथ दिनेछन्। विगतमा गरेको परिश्रमको प्रतिफल प्राप्त हुने योग रहेको छ। रोकिएका काम बन्ने योग छ। विशेष सभा समारोहमा सहभागी बन्ने मौका छ। प्रेम र प्रणयतर्फ आकर्षण हुन सक्छ। प्रतियोगिता र प्रतिस्पर्धामा विजय मिल्ने देखिन्छ। शुभ रङ हरियो, शुभ अङ्क 1, शुभ दिशा पूर्व, इष्ट देवता सरस्वती माता। अशुभ रङ कालो, अशुभ अङ्क 3, अशुभ दिशा उत्तर र कार्यसिद्धि मन्त्र रहेको छ ओम सरस्वत्यै नमः। न्यूनतम जप सङ्ख्या 7 रहेको छ। धनुराशि। धनुराशि भएकाहरूको मनमा डर र निराशाको अनुभूति हुनेछ। छिमेकीमा भएका असमझदारीको सुलह हुने देखिन्छ। धार्मिक सामाजिक क्षेत्र एवं मित्रवर्गको सहयोग प्राप्त हुनेछ। बन्द व्यापारमा सोचे जस्तो लाभ लिन सकिनेछ। घर परिवारमा हर्षको वातावरण सिर्जना हुनेछ। चिताएका काम बन्नेछन्। शुभ रङ रातो, शुभ अङ्क 4, शुभ दिशा उत्तर रहेको छ। इष्टदेवता भगवती दुर्गा। अशुभ रङ गाढा निलो, अशुभ अङ्क 2, अशुभ दिशा पश्चिम रहेको छ। कार्यसिद्धि मन्त्र ओम नमः चण्डिकायः नमः। न्यूनतम जप सङ्ख्या 11 रहेको छ। मकर राशि। मकर राशि भएकाहरूको समाजमा सम्मानित र चर्चित व्यक्तिहरूको साथ सहयोग र प्राप्त हुने योग रहेको छ। समाज सेवा गर्दा प्रशंसा प्राप्त हुने योग छ। वैदेशिक व्यापार, कृषि व्यापार र नोकरी गर्नका लागि सन्तोषजनक रहने देखिन्छ। आम्दानीमा कमी आउने छैन। अरूको भलाइका लागि दौडधुप गर्नुपर्ने स्थिति छ। लामो दूरीको लाभदायक यात्राको सम्भावना रहेको छ। शुभ रङ गाढा निलो, शुभ अङ्क 3, शुभ दिशा पश्चिम, इष्टदेवता गणेश। अशुभ रङ गुलाबी, अशुभ अङ्क 1 र अशुभ दिशा दक्षिण रहेको छ। कार्यसिद्धि मन्त्र ओम सिद्धि विनायकाय नमः। न्यूनतम जप सङ्ख्या 8 रहेको छ। मकर राशि। मकर राशि भएकाहरूको सामाजिक काममा संलग्न भएर व्यक्तिगत प्रतिष्ठा स्थापना गर्ने राम्रो मौका रहेको छ। वस्त्र, अलङ्कार आदि खरिद गर्ने योग पनि जुटेको छ। कुनै नयाँ ठाउँमा निवेश र लगानीको वातावरण समेत बन्ने देखिन्छ। विशिष्ट व्यक्तिसँग भेटघाट र मित्रता हुनेछ। मेवा मिष्टान्न र परिकार मिल्नेछन्। पढाइ लेखाइको क्षेत्रमा प्रगति हुने देखिन्छ। चेलीबेटी र कुटुम्बका काममा सहयोग गर्नुपर्ने देखिन्छ। नसोचेको ठाउँबाट धनागमनको सङ्केत पनि छ। बोली वचनमा सुमधुरता आउनेछ। नचिताएको ठाउँमा बोली बिक्न सक्छ। शुभ रङ क्रिम, शुभ अङ्क 2, शुभ दिशा दक्षिण, इष्टदेवता लक्ष्मी माता। अशुभ रङ पहेँलो, अशुभ अङ्क 9, अशुभ दिशा पूर्व रहेको छ। कार्यसिद्धि मन्त्र रहेको छ ओम महालक्ष्म्य नमः। न्यूनतम जप सङ्ख्या 11। राशिफलको अन्त्यमा मीन राशि। मीन राशि भएकाहरूको कतिपय राम्रा अवसरहरू प्राप्त हुनेछन्, तर मन दोधार नबनाउनुहोला, नत्र तपाईँले तिनलाई पुनः उपयोग गर्न सक्नुहुन्न। स्वास्थ्य अनुकूल हुनेछ। मित्र परिवार र सहयोगीले साथ दिनेछन्। लाभदायक परिणाम प्राप्त हुने क्षेत्रमा धन निवेश गर्ने वातावरण बन्नेछ। व्यावसायिक क्षेत्रबाट पनि लाभ मिल्ने योग छ। खानपिनमा परिकार प्राप्त हुनेछन्। कतै रमाइलो यात्रा हुन सक्छ। शुभ रङ सिन्दुरे रातो, शुभ अङ्क 9, शुभ दिशा पूर्व, इष्टदेवता हनुमान। अशुभ रङ हरियो, अशुभ अङ्क 8, अशुभ दिशा उत्तर रहेको छ। कार्यसिद्धि मन्त्र ओम ह हनुमते नमः। न्यूनतम जप सङ्ख्या 10 रहेको छ। माथि उल्लेखित 12 राशिफलहरूले जे जस्तो भने पनि तपाईँहरू आफ्नो मन वचन र कर्मका साथ अगाडि बढ्नुभयो भने, तपाईँ सकारात्मक सोच्नुभयो भने तपाईँको आजको दिन फलदायी हुने नै छ। आजलाई राशिफल यति नै। हाम्रो सारापाटी टिभी हेर्नुभएकोमा तपाईँहरूलाई धन्यवाद। यदि तपाईँहरूले हाम्रो सारापाटी टिभी सब्सक्राइब गर्नुभएको छैन भने आज नै गर्नुहोला। नमस्कार।